नमस्कार। आज थोरै अन्तर्राष्ट्रिय ज्ञान पनि लिउँ है त, के हुँदैछ त। इरानको तेहरानमा संयुक्त राज्य अमेरिका र इजरायल को संयुक्त हमलामा मिसाइल आक्रमणमा परी इरानका मुख्य नेता अथवा त्यहाँका सर्वोच्च नेता अयातुल्ला अली खामेनीको निर्मम हत्या भयो। त्यति मात्रै भएन, उनका छोरी जुवाई अनि त्यसै गरी उनका परिवारका अरू सदस्यहरू त मृत्यु भयो नै, त्यसैमाथि पनि अझै अयातुल्ला अली खामेनीका वरिष्ठ 40 जना अरू नेताहरू पनि मारिए त्यही आक्रमणमा, जुन आक्रमण 30वटा क्षेप्यास्त्र एकैपटक मिसाइलहरू फालिएको थियो। तत्पश्चात युद्ध लम्बिँदै गयो। त्यसो त मध्यपूर्वी देशहरूमा रहेका अमेरिकन अखाडाहरूलाई फेरि इरानले बदलाको रूपमा कसरी हुन्छ तिनमा आक्रमण गर्न थाल्यो। गर्दै गर्दा इरानी राष्ट्रपतिले मध्यपूर्वका देशहरूसँग, खाडी मुलुकहरूसँग माफी त मागे नै, यद्यपि त्यसपछि फेरि आक्रमणले ठुलो रूप लिँदै गयो। ठुलो रूप लिँदै जाँदा अहिले विश्वमा एकदमै ठुलो तरङ्ग छाइरहेको छ, जसको कारणले ग्यास अभाव, तेल अभावका स्थितिहरू सिर्जना हुन थालेका छन्। त्यसो त उता इरानका विदेश मन्त्री अब्बास अराघचीले विश्वभर पेट्रोलियमको पदार्थ ढुवानी गरिने एक प्रमुख समुद्री मार्ग स्ट्रेट अफ हर्मुज अमेरिका र इजरायलको लागि मात्रै बन्द गरिएको खुलासा गरेका छन्। त्यति मात्रै होइन, सर्वोच्च नेता अयातुल्लाह अली खामेनीको हत्यापछि उनका माइला छोरालाई त्यहाँका इरानका सर्वोच्च नेताको पदभार ग्रहण गराइसकेपछि नेता मोज्तबा खामेनीले पनि रगतको बदला रगतै लिने, ज्यानको बदला ज्यान लिने खालको धम्कीहरू इरान र इजरायलमाथि दिन थालेका छन्। अझै पछिल्लो समय इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई नै फोकस गरेर उनलाई नै मार्नको लागि इजरायलको राजधानी यरुसलेममा ठुलो आक्रमण भयो। यद्यपि नेतन्याहु जीवितै रहेको र स्वस्थ रहेको इजरायलले बताएको छ। त्यसो त अयातुल्ला अली खामेनीको साथसाथमा नै यता मोज्तबा खामेनी, उनका माइला छोरा पनि सख्त घाइते भएको बताउँदै आएका इजरायल र अमेरिकालाई इरानका विभिन्न सञ्चार माध्यमहरूले र सरकारी तौरबाट मोज्तबा खामेनी एकदमै सकुशल रहेको घोषणा गरिरहेका छन्। यो अवस्थामा यो तेलको एउटा मात्रै ठुलो नाका जुन हर्मोज अमेरिका र इजरायलको लागि बन्द गर्ने भनेर घोषणा गरिएको छ र त्यसो त हर्मोज इरान, युएई र ओमनको बिचमा पर्ने एउटा यो सामुद्रिक यस्तो ठुलो नाका हो जुन नाकाबाट विश्वभर पेट्रोलियम पदार्थको ढुवानी गर्ने गरिन्छ। त्यसो त त्यहाँदेखि विश्वभरका मुलुकहरूमा पेट्रोलियम पदार्थ ढुवानी हुन्छ, त्यो विशेष नाका हो। यद्यपि सुरक्षाको अभावले गर्दा अन्य देशका पानी जहाजहरू पनि त्यहाँ अहिले हिँडिरहेका छैनन्, त्यो नाका हुँदै आवत जावत गर्नको लागि डराइरहेका छन्, जसको कारणले लगभग लगभग हर्मोज नाका अथवा त्यो बाटो अहिले झन्डै झन्डै स्ट्रेट अफ हर्मोज लगभग बन्द भएको जस्तो अवस्थामा छ। तर यदाकदा भारतीय पानी जहाजहरू जाने आउने गरिरहेको पनि सुन्नमा आइरहेको छ। के होला त यसको अर्को रूप? फेरि हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला, फलो पनि गर्नुहोला। धन्यवाद।